नमस्कार दर्शकवृन्द, लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हरेक हप्ता बुधबार बेलुकी 9 बजे हामी यहाँहरूलाई भेट्ने गरेका छौँ लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रमको माध्यमबाट। विशिष्ट अतिथिका साथ विशिष्टीकृत विषयमा हामी संवाद गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि हामीले शिक्षा क्षेत्रका एकजना मूर्धन्य व्यक्तित्वलाई हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। नेपालमा धेरै विश्वविद्यालयहरू छन्। ती विश्वविद्यालयहरूका प्राध्यापकहरू उच्च कोटिका प्राज्ञिक व्यक्तित्वहरूलाई नेतृत्व गर्ने नेतृत्वदायी संस्था सङ्गठन नेपाल प्राध्यापक सङ्घ, यसको महाधिवेशन गत कार्तिक 30 गते भएको थियो र उक्त महाधिवेशनबाट महासचिवमा निर्वाचित हुनुभएका व्यक्तित्व प्राध्यापक नरेन्द्र शिवाकोटी आज हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ र आजको साप्ताहिक संवादमा हामीले विश्वविद्यालयको गुणस्तरीयताका सम्बन्धमा, त्यहाँ हुने तीव्र राजनीतिकरणका विषयमा, नेपालका विश्वविद्यालयहरू कति प्रतिस्पर्धी छन्, प्राध्यापकहरूको सेलेक्सन प्रक्रिया ठिक छ त, के प्राध्यापकहरूले विद्यार्थीहरूलाई दीक्षित गर्ने कुरामा कन्जुस्याइ नगरिकन गरेका छन् त भन्ने यी विविध विषयहरूमा हामी छलफल गर्नेछौँ। लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नेपाल प्राध्यापक सङ्घका महासचिव नरेन्द्र शिवाकोटीलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर, यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद राजेन्द्र सर।
आराम हुनुहुन्छ?
ठिकै छ।
अनि यहाँको दिनचर्याहरू अहिले कसरी बितिरहेछ?
सामान्यतया म रत्नराज्य लक्ष्मी क्याम्पस प्रदर्शनी मार्गमा अङ्ग्रेजी विषय अध्यापन गराउँछु। बिहानको समयमा म सोही कामको लागि एमए को चाहिँ सेमिस्टर सिस्टमबाट चलेको प्रोग्राम छ, त्यसमा म इङ्गेज हुन्छु र दिउँसो चाहिँ यही नेपाल प्राध्यापक सङ्घको गतिविधि काम त्यसैमा व्यस्त रहन्छु।
अनि सर महासचिवमा निर्वाचित हुनुभएको छ। लाइफ ओके नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै बधाई एवं शुभकामना टक्र्याउन चाहन्छौँ। अब यो नेपाल प्राध्यापक सङ्घमा को विषयमा हामीले छलफल गर्नुभन्दा अगाडि सर चाहिँ नि प्राध्यापन पेसामा कसरी आकर्षित हुनुभयो?
धन्यवाद। यहाँले नेपालको टेलिभिजन सरले म चाहिँ नेपाल प्राध्यापक सङ्घको महासचिव जस्तो जिम्मेवार ठाउँमा पुगेकोमा जुन बधाई शुभकामना दिनुभयो यसको लागि र प्राध्यापन पेसामा कसरी संलग्न हुनुभयो भन्ने सन्दर्भमा चाहिँ म जब ब्याचलर ग्रेजुएसन महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट मैले पुरा गरेँ, किर्तिपुर क्याम्पस काठमाडौँमा म एमए चाहिँ पढ्न आएँ। एमए अध्ययन गरिसके पछाडि दुईवटा अप्सन थियो। 2053 सालमा अङ्ग्रेजी विषयमा एमए कम्प्लिट गरेको अवस्थामा या त स्कुल प्राइभेट एजुकेसन सेक्टर वा सरकारी एजुकेसन सेक्टर दुईवटा मध्ये एक ठाउँमा जाने अप्सन थियो। त्यसमध्ये यो टिचिङ प्रोफेसन स्वाभाविक रूपमा पनि मेरो बुवा स्वयं स्कुलको टिचर हुनुहुन्थ्यो, मेरो परिवारको सदस्यहरू धेरै यो पेसामा संलग्न भएको कारणले पनि हुनसक्छ। यो चाहिँ टिचिङ प्रोफेसन आफैमा एउटा आइडियल र सम्मानित पेसा लाग्ने भएकोले पनि म त्रिभुवन विश्वविद्यालय को चाहिँ एउटा जुन छ एकाडेमिक इन्भाइरोमेन्ट, एकाडेमिक सेक्टरमा जाने मेरो इच्छा पनि थियो। सोही अनुरूप म प्राध्यापन पेसामा चाहिँ तानिएर आएँ।
अब यहाँ अहिले एउटा गरिमामय सङ्गठन नेपाल प्राध्यापक सङ्घ, जसले नेपालमा रहेका सबै विश्वविद्यालयका, कुनै एउटा विशेष विश्वविद्यालय होइन कि सबै विश्वविद्यालयका प्राध्यापकहरूको एउटा नेतृत्वदायी सङ्गठन नेपाल प्राध्यापक सङ्घमा महासचिव जस्तो पदमा यहाँ निर्वाचित हुनुभएको छ। विद्वान वर्गले, प्राज्ञिक वर्गले यहाँलाई छानेका छन्। अनि यहाँले चाहिँ नि प्राध्यापक सङ्घको महाधिवेशनमा महासचिव पदमा आफूलाई उभ्याउँदा कुन कुन एजेन्डाहरू प्रस्तुत गर्नुभयो र विद्वान प्राध्यापकहरूले यहाँलाई निर्वाचित गर्नुभयो?
विशेष त विश्वविद्यालय सम्पूर्ण यो नेपाल प्राध्यापक सङ्घ भनेको चाहिँ यो अम्ब्रेला अर्गनाइजेसन हो। यसमा सम्पूर्ण विश्वविद्यालयहरू नेपालमा रहेका अहिले त्रिभुवन विश्वविद्यालय जुन पुरानो र अलि व्यापक क्षेत्र ओगटेको विश्वविद्यालय हो, यो बाहेक नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायतका अहिले जति पनि विश्वविद्यालय 11वटा नेपालमा विश्वविद्यालयहरू छन्, ती सम्पूर्ण विश्वविद्यालयहरूको प्राध्यापक सङ्घको छाता अर्गनाइजेसन, अम्ब्रेला अर्गनाइजेसन भएको हिसाबले अब त्यसमा नेतृत्व गर्ने कुरा पक्कै पनि त्यसमा चाहिँ चुनौतीहरू पनि थिए। र यही सन्दर्भमा कसरी महासचिवमा तपाईँले आफ्नो दाबी प्रस्तुत गर्नुभयो भन्ने सन्दर्भमा विश्वविद्यालयमा जति पनि 69 सालमा नेपाल प्राध्यापक सङ्घको योभन्दा अघिल्लो 15औं महाधिवेशन भएको थियो, 7 वर्षसम्म विविध कारणले अधिवेशन हुन सकिरहेको थिएन र अन्तत यो 76 कार्तिक 30 गते यसको राष्ट्रिय महाधिवेशन आयोजना भयो। यसमा पहिलो त नेपाल प्राध्यापक सङ्घका आफ्ना 11वटा उद्देश्यहरू छन्। प्राध्यापकहरूको हक हित मर्यादा कायम गर्ने र यसमा चाहिँ प्राज्ञिक उन्नयन, बौद्धिक क्षमताको अभिवृद्धि गर्ने सम्पूर्ण प्राध्यापकहरूको, त्यति मात्र होइन कि नेपालको शिक्षाको नीति पोलिसिजहरू कस्तो हुनुपर्छ, कसरी एउटा चाहिँ इन्टरनेसनल ग्लोबल्ली एउटा क्वालिफाइड मेन पावर रिसोर्सेसहरू प्रोडक्सन गर्ने र यसले नीतिले गाइड गर्छ, पोलिसिजले गाइड गर्छ र पोलिसिज मेकिङ लेभलमा पनि नेपाल सरकार सम्पूर्ण विश्वविद्यालयहरूसँग मिलेर कोपअप गरेर रिसर्च गरेर र फाइन्डिङहरू हामीले दिएर सहयोग गर्नुपर्ने रहन्छ। यसकारण यसका उद्देश्यहरू अलिक व्यापक र नेसनल र इन्टरनेसनल युनिभर्सिटिजहरू अलिक कसरी अगाडि बढिरहेका छन्, टेक्नोलोजिकल्ली उनीहरूले चाहिँ यो एजुकेसनलाई कसरी जोडिरहेका छन्, लिङ्क गरिरहेका छन्, पाठ्यक्रमहरू सिलेबसहरू कसरी निर्माण गरिरहेका छन्, एक्चुअल क्लासरुममा टिचिङ मेथोलोजिजहरू कसरी बनाइरहेका छन्, यो सबै नलेज हामीले सेयरिङ गरेर आफ्ना विश्वविद्यालयहरू, नेपालको विश्वविद्यालयहरूलाई रिच गर्नुपर्ने हुन्छ। यसको लागि यी सम्पूर्ण उद्देश्यहरूको लागि यी जति पनि छन् पेसागत र प्राज्ञिक लगायतको शिक्षाको नीति पोलिसिजको कुराहरू, युनिभर्सिटीको इन्फ्रास्ट्रक्चरदेखि लिएर टेक्नोलोजीको चाहिँ कुराहरूलाई पनि यससँग लिङ्कअप गरेर लाने कुराहरू, यी सम्पूर्ण कुराहरूमा मेरो कन्ट्रिब्युसन रहनेछ। र यसका कार्यक्रमहरू पनि छन्, प्रोग्रामहरू पनि छन्। 11वटा उद्देश्य र 6वटा कार्यक्रम। यसको विधान 2019मा नेपाल प्राध्यापक सङ्घको स्थापना भयो र 57मा यसले थोरै आफ्नो स्ट्रक्चर परिवर्तन गर्यो र 69मा यसले आफ्नो विधानलाई फेरि थोरै चाहिँ रेक्टिफाई गरेको छ। यसको विधानमा रहेका उद्देश्यहरू र कार्यक्रममा जतिहरू छन् त्यसलाई पुरा गर्न मेरो प्रतिबद्धता रहनेछ भन्ने सम्पूर्ण बौद्धिक डेलिगेट्सहरू हरेक विश्वविद्यालयमा एकल सङ्क्रमणीय मतको आधारमा 10 जना बराबर 1 जना बौद्धिक व्यक्तित्वहरू महाधिवेशनमा उपस्थित हुनुहुन्थ्यो। उहाँहरू बिचमा मैले आफ्ना विचारहरू, यिनै विचारहरू, सम्पूर्ण विचारहरू, विश्वविद्यालयको क्वालिटी एजुकेसन, अहिले जति पनि भइरहेका सामान्य रूपमा सिधा देखिने राजनैतिक हस्तक्षेपहरू, त्यो विद्यार्थी राजनीतिको कुरा हुनसक्छ, प्राध्यापक राजनीतिका कुराहरू हुन सक्छन्, अन्य खालका राजनीतिका कुराहरू हुन सक्छन्। यी राजनीतिक कुराले विश्वविद्यालय कतै चाहिँ प्रभाव असर पारेको छ कि, यी कुराहरू पनि रोक्ने कुरा मेरो प्रयत्न हुन्छ भनेर मैले आफ्नो एजेन्डाहरू, आफ्नो चाहिँ विचारहरू प्रस्तुत गरेँ। सम्पूर्ण डेलिगेट्सहरूले विश्वास गर्नुभयो, मलाई एक ठाउँमा पुर्याउनु भएको छ। त्यही अनुसार म अहिले निरन्तर रूपमा, सक्रिय रूपमा यसको चाहिँ आफ्नै अफिस छ त्रिचन्द्र क्याम्पस, जुन एउटा शिक्षाको चाहिँ धरोहर हो, त्यसमा हाम्रो एउटा सम्पर्क कार्यालय छ। त्यसमा पनि हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयले केही कर्मचारीहरू उपलब्ध गराउनु भएको छ। उहाँहरू कर्मचारी मार्फत हामी त्यहाँ कार्य सम्पादन गर्छौँ भने अर्को ट्यु गेट त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालयको छेउमा हाम्रो आफ्नै भवन छ, जहाँ चाहिँ हामीले प्राध्यापकहरू काठमाडौँ विशेष कारणले आउनु पर्दाखेरि राम्रो ढङ्गले उहाँहरूलाई व्यवस्थापन गर्नुको निम्ति, बस्नुको निम्ति, खानको निम्ति एउटा सुविधा होस् भनेर रिसर्च गर्ने कार्यको लागि आउँदा, अन्य प्रशासनिक कार्यको लागि आउँदा पनि व्यवस्थापन गर्न सजिलो होस् भनेर आफ्नो गेस्ट हाउस नै, आवासगृह हामी भन्छौँ जसलाई, प्राध्यापक आवासगृह, त्यो प्राध्यापक आवासगृह पनि छ।
आवास
त्यहाँ हाम्रो आफ्नै केन्द्रीय कार्यालय पनि छ। त्यो कार्यालय मार्फत जति पनि यसका उद्देश्य र कार्यक्रमहरू छन् ती पुरा गर्ने गरी हामी अहोरात्र रूपमा अहिले लागिरहेका छौँ, खटिरहेका छौँ। नारायणजी,
भनेपछि यहाँले चाहिँ धेरै समय प्राध्यापकहरूको उन्नयन, प्राध्यापक सङ्गठनको यो सङ्घको चाहिँ नि अझै श्रीवृद्धिका लागि खटिराख्नु भएको छ। अब लामो समयबाट सरले त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा पनि प्राध्यापन गरिराख्नु भएकै छ। अब नेपालमा धेरै विश्वविद्यालयहरू छन्। अब अहिले चाहिँ के छ भन्दाखेरिमा हाम्रा नेपाली विश्वविद्यालयहरू, अघि यहाँले पनि यो विषयवस्तुको बारेमा थोरै चर्चा गर्नुभयो, ग्लोबल्ली चाहिँ कतिको कम्पिटेन्ट सरले महसुस गर्नुभएको छ?
यस्तो छ नारायणजी, विश्वविद्यालयले चलाएका प्रोग्रामहरूमध्ये केही केही प्रोग्रामहरू अत्यन्तै इन्टरनेसनल्ली कम्पिट गर्ने खालको रियल मार्केटमा देखिएको छ। त्रिभुवन विश्वविद्यालयका आफ्ना प्रोग्रामहरू, इन्जिनियरिङका प्रोग्रामहरू, त्यस पछाडि मेडिसिनका प्रोग्रामहरू लगायतका म्यानेजमेन्टका प्रोग्रामहरू यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयका भए भने यस्तै काठमाडौँ विश्वविद्यालयका र अन्य विश्वविद्यालयहरूका, हाम्रो नेपाल संस्कृत विश्वविद्यालय छ जुन चाहिँ एउटा भाषा र कल्चरको हिसाबले यसलाई इन्टरनेसनल्ली हिजो कुनै बेला लेटिन र चाहिँ यो संस्कृत साहित्य, भाषा र त्यसभित्रका ज्ञानलाई एक्सप्लोर गरेर अन्तर्राष्ट्रिय जगतमा पनि यसको एउटा चाहिँ भिन्दै छवि स्थापना गर्ने गरी नेपाल संस्कृत विश्वविद्यालय स्थापना भएको छ। त्यसका आफ्ना क्यारेक्टरिस्टिक्सहरू छन्। काठमाडौँ विश्वविद्यालय अलि व्यवस्थित ढङ्गले चलेको छ। त्रिभुवन विश्वविद्यालयले पनि थोरै संरचनागत चेन्जेस गर्न जरुरी छ जुन गरिरहेको छ। यसमा तीन खालका चाहिँ एजुकेसन इन्स्टिच्युटहरू छन्। एक खालका प्राइभेट, त्रिभुवन विश्वविद्यालयले निजी रूपमा चलाउन दिएका प्राइभेट इन्स्टिट्युटहरू छन्, सम्बन्ध दिएका।
सम्बन्धन दिएका।
अर्को चाहिँ पब्लिक खालका छन्, सामुदायिक छन्, जुन नाफा रहित हुन्छन्, नाफामूलक निजी हुने भए, नाफारहित कम्युनिटीको आवश्यकतालाई मध्यनजर गरेर खोलिएका नाफारहित इन्स्टिट्युसनहरू छन्, जसलाई हामी पब्लिक क्याम्पस प्राध्यापक सङ्घ भन्ने हाम्रो छाता अर्गनाइजेसनभित्रको एउटा स्टेक होल्डर पनि हो। र तेस्रो भनेको आफ्ना आङ्गिक क्याम्पसेसहरू। र त्रिभुवन विश्वविद्यालयका यति धेरै चाहिँ क्याम्पसहरू छन्, 1000को हाराहारीमा सम्बन्धन प्राप्त र आफ्ना एफिलिएटेड कलेजहरू लगायतका आफ्ना कलेजहरू छन्। यिनीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा थोरै रिस्ट्रक्चरिङ गर्नुपर्छ भन्ने लेभलबाट पनि अगाडि बढ्नुपर्छ। आफ्ना आफ्ना चाहिँ क्याचमेन्ट एरिया अनुसारको विश्वविद्यालयले ती क्याम्पसहरूलाई होल्ड गर्नुपर्छ। केही कार्यक्रम सुरु पनि भएको छ, जस्तो कि
होइन, मैले सरलाई के कुरामा ध्यान आकर्षण गर्न चाहेँ भन्दा, जस्तो प्राध्यापकहरूको छनौट प्रक्रियाबाटै गुणस्तरीयताको कुरा सुरु हुन्छ। जस्तो हिजोको दिनमा पञ्चायतकालबाटै के भयो भन्दाखेरिमा HOD head of the department को सिफारिसमा त्यहाँका चाहिँ प्राध्यापकहरू पार्ट टाइम अथवा करारमा नियुक्त हुने, अनि त्यो चाहिँ नि सिफारिस के को आधारमा हुने भन्दाखेरिमा नातावाद र कृपावादका आधारमा हुने, र तिनीहरूलाई चाहिँ स्वतः करार गर्ने अनि कुनै एउटा चाहिँ नि प्रक्रियाबाट थाहै गराउने। अनि यसले देशका लागि उच्च कोटिको चाहिँ नि जुन मानव संसाधन परिपूर्ति गर्ने उद्देश्य छ, त्यो गुणस्तरीयता मेन्टेन गर्न गाह्रो हो नि सर। यहाँ त साक्षात हुनुहुन्छ, देखिराख्नु भएको छ।
हजुर नारायणजी, यो सन्दर्भमा के छ भने एउटा नेपालमा आम रूपमा अहिले देखिएको कुरा के छ भने सहज ढङ्गले शिक्षक, स्पेसल्ली स्कुलको टिचर्सहरू र युनिभर्सिटीको प्रोफेसरहरू, उनीहरूको सेलेक्सन प्रोसिजरको बारेमा एकदम क्रुसियल क्वेसन रेज भएको छ, हुनु पनि पर्छ। तर यसमा खालि नेगेटिभ कुरा मात्रै जसरी गएको छ अहिले त्यति मात्रै पनि छैन। सुधारका कुरा, सकारात्मक सुधारका जेन्युन इस्युजहरू पनि अहिले देखिएका छन्। जस्तो कि यहाँले भन्नुभयो जस्तो 2064 सालमा एउटा प्रक्रियाद्वारा त्रिभुवन विश्वविद्यालयमा अलि धेरै एकमुष्ट सङ्ख्यामा कन्ट्र्याक्ट टिचरहरू लिने काम भयो। त्यस पछाडि हेर्नुहुन्छ भने अहिले धेरै वर्ष भयो, एक दशक भनेको धेरै हो, एक दशकभन्दा बढी भयो त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयहरूले यसरी कन्ट्र्याक्टमा जुन अघि भन्नुभयो विभिन्न इन्फ्लुएन्सेसको आधारमा क्वालिटी भन्दा पनि एउटा चाहिँ फेभरको हिसाबले हायर गर्ने, कन्ट्र्याक्टको रूपमा हायर गर्ने र विशेष प्रतिस्पर्धा गराएर त्यही सम्बन्धित मान्छेहरूलाई चाहिँ पर्मानेन्ट गराउने। त्यसैले त्यसमा क्वालिटीको क्वेसन त अभियसली आयो। तर 64 पछाडि यो कुरालाई त्रिभुवन विश्वविद्यालय लगायतका धेरै विश्वविद्यालयहरूले करारको प्रोभिजनलाई अन्त्य गरेका छन् र यहाँ इन्ट्री भइसकेका मान्छेहरूलाई पनि अहिले खुल्ला प्रतिस्पर्धा गराएर, आन्तरिक र खुल्ला प्रतिस्पर्धा गरेर र आन्तरिक र खुल्ला प्रतिस्पर्धामा पनि क्वालिटीको कुरा आयो। त्यहाँ हेर्नुहोस्, त्यहाँ रिटर्न एक्जामिनेसन भएको छ, इन्टरभ्युजको कुरा भएको छ। त्यस कारणले अहिले आएर यो त्रिवि सेवा आयोगले यसलाई विश्वसनीयता र transparent plus quality man power hire गर्ने भनेर अहिले भर्खरै पनि एक हप्ता अगाडि खुल्ला रूपमा पिएचडी होल्डर मिनिमम हुनुपर्ने र उसले चाहिँ थोरै जति हुन्छ पब्लिकेसन लगायतको रिसर्च गरेकै हुनुपर्ने खुल्ला एसोसिएट प्रोफेसर र प्रोफेसरको चाहिँ दरबन्दीहरू माग गरेको छ। त्यस्तै उसले चाहिँ यो लोकसेवा आयोगको जुन चाहिँ एउटा परीक्षा लिने प्रणाली छ, लोकसेवा आयोगको सदस्य पनि त्रिभुवन विश्वविद्यालयको चाहिँ सेवा आयोगमा हुनुहुन्छ, त्यस्तै अन्य विश्वविद्यालयको सेवा आयोगहरू पनि चाहिँ बनिसकेका छन्, फर्म भइसकेका छन्। त्यसले खुल्ला प्रतिस्पर्धाद्वारा क्वालिफाइड मान्छेहरू, ओभियसली यो इम्पोर्टेन्ट क्वेसन के हो भने यदि ह्युमन रिसर्च हायर ग्रेडमा युनिभर्सिटिजमा रिसोर्सेस नै प्रोफेसरहरू नै क्वालिफाइड छैन भने हामीले क्वालिटीको कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले पछिल्लो समयमा हरेक विश्वविद्यालयहरूले आफ्नो सेवा आयोग मार्फत क्वालिफाइड ह्युमन रिसर्चहरू हायर गर्न थालिसकेको छ। यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ। अझ युनिभर्सिटीको सेवा आयोग र सबै यसलाई एउटा सेवा आयोग बनाउनुपर्छ, सम्पूर्ण विश्वविद्यालयहरूको एउटा चाहिँ सेवा आयोग बनाउनुपर्छ भन्ने क्वेसन पनि यो विभिन्न चाहिँ सङ्घ सङ्गठनहरूमा उठिसकेका छन्। नेपाल प्राध्यापक सङ्घले पनि यो कुरालाई जोरदार साथ अगाडि बढाउँछ। क्वालिटी ह्युमन रिसर्च हायर नभइकन, स्टुडेन्ट पनि रेगुलर र स्टडियस नभइकन, नारायणजी समस्या के छ भने टिचरमा मात्रै एजुकेसनको क्वालिटीको कुरा टिचरमा र प्रोफेसरले मात्रै दिने कुरा होइन, यसमा तिनटै स्टेक होल्डरको उत्तिकै भूमिका हुन्छ।
यो सर चाहिँ अहिले त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयमा पनि यो लेक्चररहरूको सेलेक्सन प्रक्रियामा सुधार आएछ भन्ने कुरामा सर विश्वस्त हुनुहुन्छ।
सुधार आइरहेको छ, क्रमशः आउँछ, यसमा हामीले विश्वास गर्नुपर्छ।
अब एउटा प्राध्यापकहरूको एउटा छाता सङ्गठन नेपाल प्राध्यापक सङ्घको महासचिव भएका हिसाबले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने हिसाबबाट सरले चाहिँ नि यो प्राध्यापकहरूको पेसागत मर्यादाका कुरा, उनीहरूको चाहिँ दायित्वबोधका कुराहरू अनि उनीहरूको चाहिँ नि बौद्धिक उन्नयनका लागि नेपाल प्राध्यापक सङ्घले कस्ता खालका कार्यक्रमहरू गर्छ?
मैले अघि नै पनि भने यसको कार्यक्रममा पहिलो 6वटा कार्यक्रमहरू विधानले तोकिएका निर्देशित कार्यक्रमहरू छन्। त्यसमा प्राध्यापकहरूको हकी त्यो अलि एब्स्ट्र्याक्ट कुरा हुन्छ, प्राध्यापकको मर्यादाको कुरा आउँछ। यसमा चाहिँ नेपाल सरकारको निजामती लगायतको अन्य सङ्घ संस्थानहरूसँग भएका जति पनि अब ह्युमन रिसर्चहरू अथवा कर्मचारीहरू छन् त्योसँग त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूको मर्यादाको कुरा अभियसली आउँछ। त्यसैले मर्यादाको कुरामा लामो समयसम्म नेपाल प्राध्यापक सङ्घले त्यो कुरा भोइस रेज गरेको छ। यो किन गरेको छ भन्दा अघि नै पनि कुराकानी मैले जोड्न खोजेको थिएँ। क्वालिटी एजुकेसन भनेको प्राध्यापक हो। प्राध्यापकको दुइटै कुरा हुन्छ, टिचिङ मात्रै होइन, प्राध्यापक भनेको टिचर मात्रै होइन, प्राध्यापक भनेको एउटा रिसर्चर पनि हो। रिसर्च भनेको के हो त? रिसर्च भन्ने बित्तिकै रिसर्च फन्डको कुरा ओभियसली आउँछ। त्यसैले रिसर्च फन्ड अहिले नेपालमा कसरी चाहिँ परिचालन भइरहेको छ, हामीले टाइम एन्ड अगेन यो मिनिस्ट्रीमा, मिनिस्ट्री अफ एजुकेसनमा पनि कुराकानी गरेका छौँ। कुलपति, सम्पूर्ण विश्वविद्यालय कुलपति भएकोले प्राइम मिनिस्टरको लेभलमा पनि हामीले कुराकानी गरेका छौँ र हाम्रा रिसर्च विङहरू हरेक विश्वविद्यालयमा आफ्ना रिसर्च विङहरू छन्, त्यहाँ प्राध्यापकहरू हुनुहुन्छ, विषय विज्ञ प्राध्यापकहरू हुनुहुन्छ, उहाँले आफ्नो विषयमा गहन ढङ्गले रिसर्च गर्नुभएको छ। जुन जति पनि नेपाल सरकारका रिसर्चहरू हुन्छन् अहिले त्यो रिसर्चलाई विश्वविद्यालय अन्तर्गत मातहतमा लानुपर्छ भनेर हामीले जोरदार माग गरिरहेका छौँ। हाम्रो योभन्दा अगाडिको केन्द्रीय कार्य समितिले, राष्ट्रिय महाधिवेशनले, 15औं राष्ट्रिय महाधिवेशनले 20वटा चाहिँ मागहरू प्रस्तुत गरेको छ, जुन कुरा हामीले बुलेटिन मार्फत पनि बाहिर ल्याएको छ। 20वटा मागहरू जुन चाहिँ विश्वविद्यालय सुधारका मागहरू हुन्, ती मागहरू अन्तर्गत रिसर्चको जति पनि नेपाल सरकारले गर्ने रिसर्चेसहरू छन्, ती रिसर्चेसहरू विश्वविद्यालयका प्राध्यापकहरूले अर्को सेक्टरमा गएर, उहाँ प्राध्यापकहरू नै हुनुहुन्छ रिसर्च गर्ने, तर रिसर्च विङ मार्फत नगरेर विभिन्न खालका संस्थाहरू दर्ता गरेर इन्डिभिजुअल बेनिफिटको लागि, त्यो संस्थागत बेनिफिट हुन्छ, त्यसमा केहीहरू नियमहरू छन् विश्वविद्यालयका। विश्वविद्यालयका प्राध्यापकहरूले रिसर्च गर्दाखेरि विश्वविद्यालयलाई पनि केही कन्ट्रिब्युसन हुन्छ, जुन इन्टरनेसनल्ली चाहिँ विश्वविद्यालयका रिसर्च विङ मार्फत विश्वविद्यालयहरू आर्थिक रूपमा पनि सम्पन्न भएका छन्। यो जति पनि नेपाल सरकारले गर्ने रिसर्चका कार्यक्रमहरू छन्, फन्ड छ, यो चाहिँ विश्वविद्यालयका सम्पूर्ण विश्वविद्यालयका रिसर्च विङहरू छन्, त्रिभुवन विश्वविद्यालयमा छन्, काठमाडौँ विश्वविद्यालय लगायतका रिसर्च विङ मार्फत सेलेक्टिभ ढङ्गले रिसर्चहरू गरेर त्यो फाइन्डिङ अनुसार, रिसर्चको फाइन्डिङ हुन्छ, त्यो फाइन्डिङ अनुसार यो एजुकेसनको पोलिसी लेभलमा दिएका फिडब्याकहरू र सम्पूर्ण रूपमा देश विकासको लागि दिने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, ह्युमन रिसर्चहरू कस्तो किसिमको बनाउने, हेल्थको पोलिसिजहरू के हुनसक्छ, इम्प्लोइमेन्ट कसरी चाहिँ इन्क्रिमेन्ट गर्ने, मान्छेको चाहिँ सोसल लाइफ प्याटर्न, भ्याल्युज, नर्म्सहरू कसरी चाहिँ इन्रिच गर्ने भन्ने कुरा त रिसर्चको फाइन्डिङबाट हुने कुरा हो। यो रिसर्चहरू कसरी भइरहेका छन्, रिसर्चहरू राइट ट्र्याकमा नेपालमा भएको छैन। रिसर्च गर्ने विश्वविद्यालयहरू हुन् संसारमा, विश्वविद्यालयले गर्ने रिसर्च जुन चाहिँ हाम्रो युजिसी युनिभर्सिटी ग्रेन्ट चाहिँ कमिसन काउन्सिल पनि छ, त्यो काउन्सिल मार्फत हुने रिसर्चहरू, विश्वविद्यालय मार्फत हुने रिसर्चहरू, यी रिसर्चहरूले आएका जेन्युन फेरि फाइन्डिङहरूलाई पनि फेरि विभिन्न विषय र विभिन्न सन्दर्भमा आएका फाइन्डिङहरूलाई पनि एकुमुलेट गरेर त्यसभित्र पनि ब्रेन स्टर्मिङ गरेर, छलफल गरेर, सल्लाह गरेर एउटा फिडब्याक पोलिसिजहरू बनाउनुपर्छ। यसमा प्रोफेसरहरू योग्य हुनुहुन्छ। किन योग्य हुनुहुन्छ भने नेपालमा होइन, अन्तर्राष्ट्रिय रूपमा अहिले जुनसुकै देशमा पनि ग्लोबल एउटा यो फेनोमेना नै हो, क्यारेक्टरिस्टिक्स नै हो, पुगेर संसारभरिका विश्वविद्यालयमा रिसर्च गर्न सक्ने नेपालीहरूले आफ्नै देश बनाउने क्रममा रिसर्च गर्नुहुन्छ, सक्नुहुन्छ भन्ने कुरा विश्वास चाहिँ युनिभर्सिटी ग्रेन्ट काउन्सिललाई हुनुपर्यो, यो शिक्षा मन्त्रालयलाई, मिनिस्ट्री अफ एजुकेसनलाई हुनुपर्यो, यो चाहिँ नेपाल सरकारलाई हुनुपर्यो। यसो हुने हो भने के हुने भयो त? अब मैले जोडेँ, विश्वविद्यालयका प्राध्यापकहरू कुनै एउटा प्राइभेट इन्स्टिट्युसनमा सम्बन्धित विश्वविद्यालयहरूबाट अनुमति लिएर चाहिँ घुम्नुपर्ने अवस्था हुँदैन। सम्पूर्ण प्राध्यापकहरू रिसर्चमा लाग्नुहुनेछ। रिसर्च कम, टिचिङ भनेको चाहिँ साइमल्टेनियसली जाने कुरा हो। यसो भयो भने के हुन्छ त भन्दाखेरि यो उन्नयनको कुरा आयो। अब प्राज्ञिक उन्नयन भनेको यो पनि प्राज्ञिक उन्नयन हो। यसले चाहिँ विश्वविद्यालयलाई र सरकारलाई सम्पूर्ण रूपमा चाहिँ युनिभर्सल्ली यसले फिडब्याक दिइरहेको हुन्छ। त्यस कारणले यस्तो प्राध्यापक उन्नयनको लागि अघि यहाँले भन्नुभयो क्वालिफाइड टिचर हायर हुनुपर्छ, भइरहेको छ, हुन्छ, र उहाँहरूलाई राइट ढङ्गले परिचालन गर्ने कुरा त हाम्रो नेपाल प्राध्यापक सङ्घले सम्पूर्ण स्टेक होल्डरसित चाहिँ डिस्कसन गरिरहेको छ। हरेक विश्वविद्यालयसँग, युजिसीसित हामीले चाहिँ टाइम लिएका छौँ। केही समय पछाडि त्यहाँ युजिसीको चाहिँ पोलिसी लेभलको चाहिँ प्राध्यापकहरू हुनुहुन्छ, त्यहाँ पनि उहाँहरूसित हामीले चाहिँ टाइम लिएका छौँ, कुराकानी गर्ने भनेका छौँ। शिक्षा मन्त्रालयसँग हामीले टाइम लिएका छौँ।
भनेपछि सरको विचारमा नेपाल प्राध्यापक सङ्घले यो बृहत्तर हिसाबबाट हेरेर अगाडि बढेको छ, सही नेतृत्व दिन नेपाल प्राध्यापक सङ्घ अग्रसर छ भन्ने कुरा आयो।
ओभियसली
अब अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा विश्वविद्यालयको प्राध्यापकहरूलाई लाग्ने आरोप अलि सत्यताको नजिक पनि छ। राजनीतिकरण, राजनीतिमा अत्यन्त अभ्यस्त हुने हाम्रा प्राध्यापक सरहरू, अनि सरहरूले राजनीति गरिदिइसकेपछि त विद्यार्थीले पनि त्यही सिक्ने हुन्। अनि खास गरी विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू, त्रिभुवन विश्वविद्यालय अलिकति ठुलो र पहिलो विश्वविद्यालय भएको कारणले पनि त्यहाँ विद्यार्थीको सङ्ख्या पनि अधिक छ, त्यहाँ राजनीति पनि बढी हुन्छ। अनि विद्यार्थीले चाहिँ नि शिक्षकहरू इभन क्याम्पस चिफलाई पनि हातपात गर्ने, अस्ति मात्र पनि एउटा घटना घट्यो त्रिचन्द्र क्याम्पसमा भने अब यो राजनीतिकरण को अवस्थामा कसरी चाहिँ यो प्राज्ञिक उन्नयन हुन सक्ला, विद्यार्थीले कसरी गुणस्तरीयता पाउन सक्लान् अथवा प्राध्यापकहरूले चाहिँ काम गर्ने वातावरण कसरी बन्ला भन्ने यो एउटा प्रश्न अहिले सर्वसाधारणमा पनि छ। यो राजनीति नगर्न सकिन्न सर?
बहुत महत्त्वपूर्ण क्वेसन राख्नुभयो नारायण सर। राजनीति भन्ने कुरालाई अलि दुईटा पाटोबाट बुझ्नुपर्छ कि जस्तो मलाई लाग्छ।
पहिलो कुरा के हो भने यहाँभित्र हुने सङ्घ सङ्गठनहरू जति पनि छन्, एक खालका वैचारिक सङ्घ सङ्गठनहरू छन्, पार्टीसँग नजिक भएका भातृ सङ्गठन अथवा स्वसराका वैचारिक सङ्घ सङ्गठनहरू छन्। अर्को कुरा भनेको चाहिँ पेसागत सङ्घ सङ्गठन, जुन चाहिँ एउटा मान्यता प्राप्त चाहिँ सरकारी निकाय स्वसराका सङ्गठनहरू छन्। यी सङ्गठनहरूले आफ्नो पेसागत काम कारबाहीको लागि वैचारिक सङ्गठनले विचार बनाउने, सङ्गठन गर्ने कुरा, अरू नुटा नेपाल प्राध्यापक सङ्घ, त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ जस्ता सम्पूर्ण सङ्घ सङ्गठनहरूले चाहिँ आफूभित्र छलफल गर्ने, बहस गर्ने, विश्वविद्यालय सुधारको लागि के गर्ने भनेर गरिने सङ्घ सङ्गठनलाई राजनीति भनेर बुझ्नु हुँदैन। तर यहाँले भन्नुभयो जस्तो राजनीतिको नाममा केही केही चाहिँ कुराहरू आङ्गिक क्याम्पसमा, विशेष गरी आङ्गिक क्याम्पसभित्र अध्यापन नहुने, पठन पाठन नहुने, उहाँ प्राध्यापकहरूले गएर प्राइभेटमा राम्रो पढाउने भन्ने कुरा पनि यो एउटा मिथ जस्तो, अलिक पुरानो कुरा जस्तो भइसकेको छ। म आफ्नै इक्जाम्पल दिन्छु। म रत्न राज्यलक्ष्मी क्याम्पस प्रदर्शनी मार्गमा काम गर्छु, जहाँ एमए इङ्ग्लिसको चाहिँ अहिले सेमिस्टर एजुकेसनको पढाइ भइरहेको छ। त्यहाँ तपाईँलाई म एउटा डाटा दिन्छु। त्यसमा योभन्दा अघिल्लो अघिल्लो पटकहरू सेमिस्टरको एडमिसन प्रोसेस गर्दाखेरि सबैभन्दा बढी विद्यार्थी रत्न राज्यलक्ष्मी क्याम्पसमा 4वटा सेक्सन सेमिस्टरमा र किर्तिपुर सेन्ट्रल डिपार्टमेन्ट एमएमा मात्रै, एमए इङ्ग्लिस एउटा विषयमा मात्रै 4वटा सेक्सन र किर्तिपुरमा पनि 3-4वटा सेक्सन, जुन कुनै पनि प्राइभेट इन्स्टिच्युटले 10-20 जना पनि विद्यार्थी एमएमा पाइरहेको छैन।
एमएमा मात्रै, एमए इङ्ग्लिसमा।
ब्याचलरको कुरा गर्नुहुन्छ भने हालसालै अहिले भर्खर एडमिसन प्रोसेस एन्ड भएको छ, अब रेजिस्ट्रेसन प्रोसेस सुरु भएको छ। बिएको रत्न राज्यलक्ष्मीको कुरा गर्नुहुन्छ भने त्यहाँ 500 भन्दा बढी विद्यार्थीहरू मर्निङ सिफ्टमा, 250 भन्दा बढी विद्यार्थीहरू डे सिफ्टमा एडमिसन गरेर अध्ययन गरिरहेका छन्। र किन त यसको हामी कारण चाहिँ प्रष्ट रूपमा थाहा पाउँछौँ कि रत्न राज्यलक्ष्मी क्याम्पस एउटा मैले उदाहरण भने, यसमा अहिले अन्य राजनीतिक हिसाबले जति पनि कार्यक्रम आन्दोलनहरू हुन्छन् पठन पाठन रोकिँदैन। 32वटा जुन चाहिँ क्रेडिट आवर्स हुन्छ मास्टर्समा र जति क्रेडिट आवर्स हुन्छ ब्याचलरमा ती सम्पूर्ण रूपमा पुरा भएका छन्। इन्टरनल एक्जामिनेसनहरू हुन थालेको छ, टर्म पेपरहरू जुन सेमिस्टर सिस्टमले ल्याएका केही सुधारहरू छन् र सुधारको काम गर्नमा राजनीति भयो भन्ने नाममा त्यसलाई मात्रै नेगेटिभ रूपमा नहेरौँ। यदा कदा भएका होलान्, केही केही क्याम्पसहरूमा विद्यार्थी सङ्ख्या घटेको होला, त्यसको पनि पोलिसी लेभलबाट त्यसलाई चाहिँ अब सल्युसन सर्ट आउट गर्नुपर्छ।
भनेपछि राजनीति भए पनि त्यो राजनीतिको कारणले पठन पाठनमा असर परेको छैन, विद्यार्थीहरूको चाहिँ सरकारी आङ्गिक क्याम्पसमा आकर्षण छ भन्ने कुरा सरले प्रश्न हुन खोज्नुभयो।
प्रश्न यति मात्रै होइन कि अघि यहाँले भन्नुभयो केही केही कुराहरू तिनवटा मैले अघि भन्न खोजिरहेको थिएँ, स्टेक होल्डर, विद्यार्थी, समुदाय, अभिभावक र प्राध्यापक। र तेस्रो कुरा भनेको त टेक्नोलोजी, इन्फ्रास्ट्रक्चर, यो ग्रेजुअल्ली चाहिँ बन्दै जाने कुरा हो। यो कुराले गर्दा विद्यार्थी राजनीति टाइम टाइममा सबैको निर्वाचन हुने कुराहरू यिनीहरू रोकिनु हुँदैन, निरन्तर रूपमा हुनुपर्छ। र एउटा विद्यार्थीको उमेर तोकेर त्रिभुवन विश्वविद्यालय लगायतका सम्पूर्ण विश्वविद्यालयहरूले विद्यार्थीको उमेर हद तोकेर राजनीति भन्दा पनि यसमा चाहिँ विद्यार्थीको हकहितको लागि स्वतन्त्र विद्यार्थी युनियन सोबियु मार्फत त्यहाँका सङ्घ सङ्गठनहरू जसले चाहिँ समाज बुझ्ने, चिन्ने र भोलि पनि राजनीति ब्याकबोन हो, राजनीतिमा सुधार नआइकन राजनीतिक विद्यार्थी सङ्घ सङ्गठनहरू, प्राध्यापक सङ्घ सङ्गठनहरू लगायत राजनीतिक पार्टीहरूमा आउने एक किसिमको अहिले जुन स्खलन छ यो परिवर्तन हुनुपर्छ। जति पनि युवा विद्यार्थीहरू छन्, प्राध्यापकहरू छन्, उहाँले चासो राख्नुपर्छ, तर त्यसलाई के को लागि चासो राख्नुपर्छ भने संस्थागत सुधारको लागि। यो होइन कि राजनीति गर्नको निम्ति मात्रै विद्यार्थी र प्राध्यापक सङ्घ सङ्गठनहरू निर्माण हुनु हुँदैन। संस्थागत सुधारको लागि, एउटा वैचारिक बहस गर्नको लागि र भोलिको राजनैतिक दिशा पनि क्लियर गर्नको लागि अहिले राजनीति होइन कि सङ्घ सङ्गठनहरू, सोबियु, प्राध्यापक सङ्घ सङ्गठनहरू, वैचारिक सङ्घ सङ्गठनहरूले त्यही दायरामा काम गर्नुपर्छ। क्रमशः त्यो दायरामा गएको म देख्छु।
ठिक छ, अब यो अझ राम्रो दिशामा उन्मुख होस्। अहिले यो शिक्षा भनेको देश विकासका लागि अत्यन्त महत्त्वपूर्ण पूर्वाधार पनि हो। जब शिक्षाको विकास हुँदैन, राष्ट्रलाई चाहिने कुनै पनि मानव संसाधनको आपूर्ति सही ढङ्गबाट हुन सक्दैन। र अहिलेको सरकारले यो समृद्ध राष्ट्र सुखी नेपाली भन्ने एउटा अवधारणा पनि लिएको छ। त्यसका लागि विश्वविद्यालय, प्राध्यापक, विद्यार्थी, एउटा प्राज्ञिक जगतको त ठुलो योगदान अपरिहार्य पनि छ। अब अर्को चाहिँ नि हाम्रो नेपाली समाजमा, देशमा यो विद्यार्थी र प्राध्यापकहरू अलिकति गुणस्तरीयता हुने बित्तिकै विदेशतिर जाने, जस्तो प्राध्यापकमा पनि त्यो समस्या छ। धेरै प्राध्यापकहरू विश्वविद्यालयमा थायी भइसकेका प्राध्यापकहरू पनि विदेशी विश्वविद्यालयहरूमा गएर प्राध्यापन गरिराख्नु भएको छ र उहीँ उहाँहरू थायी रूपमा बसोबास गर्नुभएको छ। एकातिर प्राध्यापकहरूको यो अवस्था छ, अनि अर्कोतिर राम्रा राम्रा विद्यार्थीहरू पनि आइएलटिएस दिने, स्याट दिने, अनि त्यस पछाडि जिआरई दिने, अनि विदेशी विश्वविद्यालयमा विद्यार्थीको रूपमा जाने र उतै चाहिँ नि पलायन हुने। यो बौद्धिक पलायनताको यो भयावह जुन अवस्था छ नि, यसलाई रोक्नका लागि एउटा बौद्धिक क्षेत्रको नेतृत्व गर्नुभएको हिसाबले सरले चाहिँ नि के सल्लाह दिनुहुन्छ, के सुझाव छ?
यसको लागि प्रष्ट छ, यो अहिलेको ग्लोबल ट्रेन्डमा हामीले आफ्नो समाज, आफ्नो देशलाई अघि भन्नुभयो जस्तो समृद्ध देश र सुखी नेपाली भन्ने जुन चाहिँ अहिलेको नेपाल सरकारको चाहिँ स्लोगन छ, त्यो अनुसार हामीले पहिलो आफ्नो देशमै अपर्च्युनिटिजहरू, रोजगारीहरू सिर्जना गर्नैपर्छ। अहिलेको मेन पावरलाई ग्लोबल्ली कम्पिट गरेर व्यक्तिले व्यक्तिको आफ्नो उन्नयन प्रगतिको लागि उसले बनाउने धारणा यो नेपालको मात्रै होइन, अलि डेभलपिङ कन्ट्रिजहरूको नै यो कमन किसिमको चाहिँ इस्यु हो, यो हाम्रो नेपालको मात्रै होइन। अपर्च्युनिटीको लागि गाउँबाट सहर पस्ने, सहरबाट राजधानी पस्ने, राजधानीबाट विदेश जाने यो ग्लोबल ट्रेन्डलाई हामीले रोक्न सक्दैनौँ। यसलाई करेक्सन गर्ने हो, कम्प्लिट रोक्न सकिँदैन, मिनिमाइज गर्ने हो, करेक्सन गर्ने हो।
मिनिमाइज गर्नु सक्छ।
यसको लागि हामीले रोजगारी सृजना गर्नु पर्यो। अघि पनि कुराकानी आयो, यही रिसर्चहरू जति पनि रिसर्चेसहरू गर्ने रिसर्च फन्डहरू चाहिँ त्यस्ता खालका एकदम क्यालिबर भएका विद्यार्थीहरूलाई, प्राध्यापकहरूलाई यही मौका दिने हो भने उहाँहरू आफ्नो देश, आफ्नो भूमि, आफ्नो टेरिटोरी छोडेर विदेश केही न केही त्यहाँ किसिमको चाहिँ इमिग्रेसनका समस्याहरू, त्यहाँ साइकोलोजीको समस्याहरू, एलिनेसन, छुट्टिनुपर्ने समस्याहरू त्यहाँ छन्, इस्युहरू नआएका होइनन्। तथापि एनआरएनए मार्फत यहाँ जति पनि चाहिँ अहिले नयाँ उद्योगहरू खोल्ने कुराहरू भएको छ, उहाँहरूले दोहोरो नागरिकता लिएर यहीँ लगानी गर्न उहाँहरू इच्छुक हुनुहुन्छ, फर्किन तयार हुनुहुन्छ, गइसकेको एउटा चाहिँ रिसर्चेसहरू फेरि पुनः फर्किने तयारीमा हुनुहुन्छ। यो सकारात्मक कुरा हो। तर ब्रेन ड्रेनको जुन तपाईँले कुरा गर्नुभयो यो भयावह कुरा हो। यसलाई एउटा पक्षले युनिभर्सिटीले रोक्न सक्ने कुरा भएन। यो सम्पूर्ण यो समाज, हाम्रो चाहिँ विचार, हाम्रो भ्याल्युजहरू, मान्यताहरूलाई परिवर्तन गर्दै गर्दै आफ्नो देश आफै बनाउनुपर्छ। हामी बौद्धिक मान्छेहरू, क्वालिफाइड मान्छेहरू यो देशमा बस्नुपर्छ। थोरै सुविधाहरू, थोरै हामीले पाउने जुन छ क्वालिटी एजुकेसनदेखि, क्वालिटी फुड्सदेखि, क्वालिटी लाइफमा थोरै कम्प्रोमाइज गरेर पनि यही देशमा बनाउनु बस्नुपर्छ भन्ने त्यो एउटा विचार हो, एउटा मूल्य हो। त्यो मूल्यको क्रमशः हामीले चाहिँ स्थापना गर्नुपर्छ, सिर्जना गर्नुपर्छ। अपर्च्युनिटीहरू चाहिँ पक्कै पनि रोजगारीहरू सिर्जना गर्नुपर्छ। क्रमशः यो कुरा रोक्दै जानुपर्छ, रोकिन्छ। अहिले केही केही सकारात्मक सन्देशहरू पनि देखिएका छन्, यहीँ केही गरौँ भन्ने खालको उत्साहहरू पनि देखिएको छ। अब दोस्रो खालको एउटा ब्रेन ड्रेन बाहेकको एउटा फिजिकल लेबर जुन चाहिँ श्रम शक्ति छ त्यो पनि विदेशीको छ र एउटा चाहिँ क्वालिफाइड मेन पावर पनि विदेशी छ। यो दुःखदायी कुरा हो। यसलाई सबै पक्ष लागेर क्रमशः यसलाई रोक्नुपर्छ। अघि नारायणजीले एउटा कुरा जुन भन्नुभएको थियो, प्राध्यापक विद्यार्थीको सम्बन्ध, प्राध्यापकहरूले चाहिँ कहिलेकाहीँ चाहिँ दुर्व्यवहारको सामना गर्नुपर्ने यदाकदा यी कुराहरू भइरहेका छन्। त्रिचन्द्र क्याम्पसको प्रसङ्ग ल्याउनु भयो यहाँ। हामीले अस्तित्व नेपाल प्राध्यापक सङ्घले इमिडिएट बसेर यो कुरालाई हामीले यस्ता किसिमको कार्यको हामीले विरोध गरिसकेका छौँ। यो विरोध गर्ने कुरा भयो। यस्ता कुराहरूलाई चाहिँ हामीले क्रमशः, अघि पनि मैले भने, क्रमशः एउटा भ्यालु एजुकेसन, एउटा संस्कार विकास गर्दै जानुपर्छ।
अब हामी कार्यक्रमको करिब करिब अन्तमा पनि आएका छौँ। जाँदा जाँदै यो नेपाल प्राध्यापक सङ्घका आगामी कार्यक्रमहरू सरले कसरी बनाउनु भएको छ, प्राध्यापक सङ्घले कसरी बनाएको छ र आम सरका विद्यार्थीहरू अनि सरलाई निर्वाचित गर्ने ती प्राध्यापकहरूले सरबाट केही सुन्ने आशा गरिराखेका यी सम्पूर्णलाई चाहिँ सरले के भन्नुहुन्छ संक्षेपमा?
हामीले 13 गते पुसको एउटा कार्यक्रम गरेका छौँ, जुन चाहिँ पदभार हस्तान्तरण भन्ने विधानमै तोकिएको हुन्छ। अघिल्लो समितिबाट हामीले अहिले फर्मल्ली पदभार हस्तान्तरण पनि गरिसकेको अवस्था छैन। राष्ट्रिय महाधिवेशन पश्चात 13 गते हाम्रो केन्द्रीय कमिटीको बैठकको पनि आयोजना गरेका छौँ। हाम्रो यसमा केन्द्रीय एउटा सचिवालय भन्ने छ। सचिवालयबाट हामीले केही केही योजनाहरू अगाडि बढाएका छौँ। उपसमितिहरू निर्माण गर्ने भनेर चाहिँ तयारी गर्दैछौँ। उपसमिति अन्तर्गत पहिलो उपसमितिको कुरा गर्दाखेरि हामीले प्राध्यापक आवास गृह, त्यसमा चाहिँ सटरहरू छन्, नर्सरी छ, त्यसको व्यवस्थापनको एउटा उपसमिति हामीले चाहिँ निर्माण गर्ने भनेका छौँ। त्यस्तै दोस्रो भनेको प्रकाशन उपसमिति, जसले चाहिँ जर्नल लगायतको चाहिँ एउटा एकाडेमिक पब्लिकेसन्सहरू गर्छ, अर्को उपसमिति हामी निर्माण गर्न गइरहेका छौँ। त्यस्तै अर्को हाम्रो गोष्ठी सेमिनार, जुन चाहिँ नेसनल र इन्टरनेसनल लेभलका विभिन्न रिसेन्ट र करेन्ट इस्युजहरूमा एजुकेसनसँग रिलेटेड लगायतको अन्य इस्युजहरूमा सम्पूर्ण विश्वविद्यालयहरूलाई पार्टिसिपेसन गरेर गोष्ठी सेमिनार गर्ने, जसले चाहिँ एउटा पोलिसी निर्माणमा पनि र पोलिसी निर्माण भइसकेको कुरा इम्प्लिमेन्टेसन गर्ने कुरामा पनि सहयोग गर्छ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध सम्पूर्ण विश्वविद्यालयहरूलाई समन्वय गर्ने र यसमा आर्थिक रूपमा चाहिँ कोषाध्यक्षलाई त्यो स्वाभाविक रूपमा उहाँको चाहिँ नेतृत्वमा चाहिँ केही चाहिँ फन्डहरू, जस्तो कि युजिसी मार्फत हामीले केही चाहिँ रिसर्च फन्डहरू ल्याएर काम गर्ने, अर्थ मन्त्रालय मार्फत हामी आफैले पनि यो वैधानिक रजिस्टर चाहिँ अर्गनाइजेसन भएकोले हामी आफैले पनि विद्यार्थीहरूलाई इमिडिएट पढ्न सक्ने, अघि पनि मैले भने विश्वविद्यालयको भौतिक सुधारमा पनि यो नेपाल प्राध्यापक सङ्घले सहयोग गर्ने, विभिन्न विश्वविद्यालयहरूसँग नेपाल सरकारसित चाहिँ एउटा इनिसिएसन गर्ने र मेडिएटरको रूपमा काम गर्ने भनिएको छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा भयो, शिक्षा नीति बनाउने कुरा भयो, कार्यक्रमहरू लाने कुराहरू भयो, गोष्ठी सेमिनारहरू गर्ने कुरा भयो, रिसर्च गर्ने कुरा भयो। विद्यार्थीको पक्षमा स्वाभाविक रूपले प्राध्यापक, सम्पूर्ण प्राध्यापकहरूको पक्षमा जो प्रतिनिधिहरूले राष्ट्रिय महाधिवेशन मार्फत हामीलाई चाहिँ विश्वासका साथ निर्वाचित गर्नुभएको छ, उहाँहरूको विश्वासलाई पनि र सम्पूर्ण रूपमा देशकै विकासको निम्ति हामी निरन्तर रूपमा सक्रिय रूपमा आफ्नो पेसागत काम गर्दै गर्दै पनि सङ्गठन काम पनि गर्न हामी एकबद्ध भएर हाम्रो पदाधिकारी छ, काठमाडौँमा उपलब्ध पदाधिकारी, काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरू, देशभरि रहनुभएका केन्द्रीय सदस्यहरू लगायतको सिङ्गो संस्था सम्पूर्ण रूपमा विश्वविद्यालय अन्तर्गतका चाहिँ अन्य सङ्गठनहरूमा हुने चाहिँ निरन्तर त्यो सङ्गठनलाई सक्रिय बनाउने, जस्तो कि त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ त्यो ठुलो चाहिँ क्याचमेन्ट एरिया लिएर बसेको छ, त्यस्तै अरू सम्पूर्ण प्राध्यापकहरूलाई चाहिँ सक्रिय गराउने, परिचालन गर्ने, त्यो एउटा पाटो आफ्नो पाटो आन्तरिक पाटो भयो भने बाह्य पाटो सम्पूर्ण विश्वविद्यालयलाई समन्वय गरेर विश्वविद्यालयको गुणस्तरीय एजुकेसन र त्यसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि योजनाबद्ध ढङ्गले उपसमितिहरू निर्माण गरेर अध्यक्ष महासचिव लगायतको पदाधिकारीले अनुगमन गर्ने गरी हामी योजनाबद्ध 3 वर्षको कार्यकालभित्र यो नेपाल प्राध्यापक सङ्घ आवश्यक पर्ने र कामयाबी सङ्गठन हो भनेर प्रमाणित गर्ने गरी हामी लागेका छौँ।
ल, सरलाई पुनः एकपटक धेरै धेरै बधाई र यहाँको सफल कार्यकालको शुभकामना टक्राउन चाहन्छु र समय र संवादका लागि लाइफ ओके टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद नारायणजी। अब यहाँले चाहिँ मलाई यहाँसम्म टेलिभिजनमा आफ्ना विचारहरू राख्ने जुन मौका दिनुभयो र यो सम्पूर्ण प्राध्यापक लगायतको सम्पूर्णमा यो अत्यन्तै नयाँ टेलिभिजन भए पनि राम्रो कार्यक्रमहरू यसले प्रस्तुत गर्दैछ। यो टेलिभिजन र तपाईँको पनि व्यक्तिगत जीवनको म शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाल प्राध्यापक सङ्घका महासचिव, नवनिर्वाचित महासचिव नरेन्द्र शिवाकोटी सरसँग। विश्वविद्यालयहरू, त्यहाँ हुने राजनीतिकरण, विश्वविद्यालयमा रहेका समस्याहरू र त्यसको समाधानका सन्दर्भमा नरेन्द्र शिवाकोटी सरका सारगर्भित विचारहरू आज हामीले यहाँहरू समक्ष पस्केका छौँ र अर्को हप्ता अर्को विशेष अतिथिका साथ हामी उपस्थित हुनेछौँ। लाइफ ओके टेलिभिजन हेर्दै गर्नुहोला र हाम्रो कार्यक्रमका विषयमा के कस्तो यहाँहरूले पाउनुभएको छ, यहाँहरूको कन्स्ट्रक्टिभ फिडब्याकको पनि आशा गर्न चाहन्छौँ। र आज क्रिसमस भएकाले म सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरी क्रिसमस भन्न चाहन्छु, क्रिसमसको शुभकामना टक्राउन चाहन्छु। फेरि अर्को साता भेट हुने गरी यहाँहरूबाट बिदा हौँ। हस्त नमस्कार, शुभरात्रि।